हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to our YouTube channel. आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आज चाहिँ मैले खानामा ल्याएको छु एकदमै सबैजनालाई मनपर्ने नेपालीहरूको फेभरेट कोदोको ढेँडो र गुन्द्रुकको तरकारी। अनि यहाँ रहेको छ चिकन लेग, खुट्टासहितको लेग पिस। अनि यहाँ रहेको छ दुईटा प्याज। अनि यहाँ मुलाको अचार अनि सजावटको लागि मुला, सिँगे मुला लिएको छु र यहाँ रहेको छ सादा खाना। अनि यहाँनिर रहेको छ एकदमै धेरै खुर्सानी। ल, अब चाहिँ ढिला नगरिकन खान सुरु गरौँ है त। ल, तातो तातो है साथीहरू, सब तातो तातो छ। यो चाहिँ आँटा र कोदो मिसाएर बनाएको ढेँडो है त। फर्स्ट बाइट चाहिँ ढेँडो है साथीहरू। ओहो। First bite. Wow, गुन्द्रुकको तरकारीसँग त बहुत मिठो लाग्छ नि ढेँडो मलाई त। ओहो। वाउ, दामी छ दामी गुन्द्रुकको तरकारी। मैले चिकनको ग्रेभीले नै बिर्सेछु त। पिरो रहेछ, पिरो। तातो तातो धुवा। यो जाडोमा चाहिँ तातो तातो ढेँडो र जेको रस भए पनि खान यति मिठो हुन्छ है साथीहरू। मुलाको अचार, गालेको अचार हो कि यो चाहिँ। तातो तातो। ओहो। मलाई चाहिँ यस्तो झाम्टा पनि असाध्यै मिठो लाग्छ। ढेँडो खाएर भ्याइदिउँ है। गुन्द्रुक। ल, अब चाहिँ भातको पालो है।
खाना पनि खाइदिउँ है साथीहरू। खाना चाहिँ मैले यस्तरी मुसेर फर्र बनाएर राखेँ होइन नि त, त्यही भएर फर्र नदेखेँ होला। ओहो, चिकन चाहिँ अब कतिखेर खानु त नि, अब खान्छु है त साथीहरू। तातो तातो गुन्द्रुक फेरि एकदम बाक्लोवाला ग्रेभी भएछ कि मेरो आज। ओहो। अलिक खाइदिउँ है त। आज मैले साथीहरू टिस्यु लिनै बिर्सिरहेछ। गुन्द्रुक र भात चाहिँ साथीहरू है, नढाँटी भन्नुपर्दा के मलाई चाहिँ सधैँ एकदम मिठो लाग्छ क्या यो। जुन टाइममा पनि, अहिले झन् जाडो मौसममा झन् यति मिठो हुनु भइहाल्यो, तर सधैँ मिठो लाग्छ कि मलाई चाहिँ। सबै गुन्द्रुक अड्किसक्यो दाँतमा मेरो त। अर्को पनि लिदिउँ ल।
ओ, दाँत भाँचिन्छ क्या हो। यो चाहिँ आफ्नै बारीको मुला, एकदम मिठो साथीहरू। मलाई त गुन्द्रुक थपिदिने मान्छे छैन भाइ। म चाहिँ बाई बाई भन्छु साथीहरू, नरिसाउनु होला। My God, नाक कस्तो पोलेको। प्याज टोक्दा साथीहरू नाकमा ठ्वास्स पर्छ। आज मैले भात धेरै लिएछु क्या है, एकदमै धेरै लिएछु क्या हो, ढिँडो नि खाएँ नि त।
है, छैन यिनीहरू। यति खाना मलाई तरकारी ल्याइदिनु मान्छे छैन आज, के गर्नु होला है? मजा आयो। पानी, तातो पानी हो, तातो पानी। यो मुलाको साग छ नि साथीहरू, एकदम मिठो हुन्छ नि। यो चाहिँ एकदम छिप्पी भएको। ल, फाइनली साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ। हजुरहरू देख्न सक्नुहुनेछ, मैले चाहिँ एकदमै इन्जोय लिएर खाएँ। अनि यति चाहिँ मैले तरकारी नपुगेको भएर चाहिँ अब यो खाना मात्रै खान गाह्रो हुने नि त, त्यही भएर मैले खाइनँ। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। तै मिठो छ, बाहिर गएर खान्छु म। अझै मलाई गुन्द्रुक जस्तो दिक मरेको छैन। आज तरकारी ल्याइदिने मान्छे नभएर मात्रै नखाएको हो यो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मैले चाहिँ एकदम इन्जोय गरेर खाएँ। हजुरहरूलाई मेरो भिडियो मन परेमा एउटा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई चाहिँ यति नै। Bye bye.